आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
धर्मशास्त्रले के भन्छ जान्नुहोस्। जय मसीह। आज शनिबार जुन 22 तारिक असार 8 गते। आजको बाइबल खण्ड मत्तीको पुस्तक 4 अध्यायको 7 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैंले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। शैतानले तपाईलाई पासोमा पार्न अर्धसत्यता प्रयोग गर्नेछ। उसले येशूलाई तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईं परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हामफाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैंले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। शैतानले तपाईलाई भन्नेछ, तिम्रो पति अथवा पत्नीले तिमीलाई बुझ्दैनन् वा तिम्रा आवश्यकताहरू पूरा गर्दैनन्, तिमी एक्लो छौ, अघि बढ र सम्बन्ध कायम गर। परमेश्वरले तिम्रो परिस्थिति बुझ्नुहुनेछ र क्षमा दिनुहुनेछ। परमेश्वरले तपाईलाई क्षमा गर्न सक्नुहोला, तर बाइबलले यसो पनि भन्छ, मानिसले जे छर्छ त्यसले कटनी पनि त्यही गर्नेछ। यो कुरा तपाईले गलातीको पुस्तक 6 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। जब यसरी शैतान तपाईलाई बोलाउँदै आउँछ, परमेश्वरको वचनले वास्तवमै के भन्छ भन्ने कुरा तपाईलाई राम्ररी थाहा हुनुपर्छ। मनपर्दा र चुनिएका पदहरू मात्रै होइनन्। पावलले लेखेका छन्, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। यो कुरा तपाईले दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16 पदमा हेर्न सक्नुहुन्छ। हामी हाम्रो जीवनशैलीसँग मिल्ने र हाम्रा चाहनाहरूलाई सहज बनाउने धर्मशास्त्रहरू छनौट गर्न चाहन्छौँ, तर जब शत्रुले परमेश्वरको वचनलाई हेरफेर गर्छ र तपाईको विरुद्धमा प्रयोग गर्छ, तपाई यसो भन्न सक्षम हुनुपर्छ। धर्मशास्त्रले यसो पनि भन्छ। अर्को शब्दमा भन्नुपर्दा परमेश्वरले के भन्नुभएको छ भन्ने कुरा तपाईले जान्नुपर्छ। बाइबलले बताउँछ कि शैतानले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहराइएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। यो कुरा तपाईले दानियलको पुस्तक 7 अध्यायको 25 पदमा हेर्न सक्नुहुन्छ। उसलाई थाहा छ कि परमेश्वरको वचन दुई धारे तरबार हो। यो कुरा तपाईले हिब्रूको पुस्तक 4 अध्यायको 12 पदमा हेर्न सक्नुहुन्छ। तापनि उसले तपाईलाई तरबार युद्धमा संलग्न गराउने प्रयास गर्नेछ। झुट र अर्धसत्यता साथ उसले तपाईलाई छल गर्न नपाओस्। यसकारण परमेश्वरको वचनमा प्रवेश गर्नुहोस्। आफूभित्र परमेश्वरको वचन प्रवेश गराउनुहोस् र शैतानलाई भन्नुहोस्, मेरो सामुन्नेबाट हटिजा। यो कुरा तपाईले मत्तीको पुस्तक 16 अध्यायको 23 पदमा हेर्न सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।